कीर्तिपुरको पाँगा मेयर हर्क साम्पाङ पनि आउनुभएको थियो होइन, अनि म्याम पनि आफ्नो ठाउँबाट सुरुवात गरौँ।
365 बढाएर मेरो टिम छ।
हजुर,
म देश विदेश यो सधैँ रहे, अहिले पनि
यसरी सरसफाइ गरिराखेको छौँ। कीर्तिपुरको लाहाना टिमले चाहिँ निरन्तर 364 दिनै यो सरसफाइ अभियान कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि
हामी लाग्नुपर्छ। अब हामीले ऐक्यबद्धता जनाउनुपर्छ। हामी
मेरो होइन कि यो सबैको हाम्रो भन्ने त्यो सोच।
आजबाट हामीले पनि सरसफाइ कार्यक्रम अभियान सुरु गरेको छौँ।
रोपेको बेला फर्स्ट भएको थियो मेरो होइन, त्योभन्दा त धेरै।
जोजुलुपा, मेरो नाम सुशीला महर्जन, म नेवाः लाना विश्व सरसफाइ अभियन्ता।
हजुर, हल्का खोल्नु न।
निरन्तर हामी 16 वर्षको उसमा चाहिँ आज हामी पाङ्गाको लाछीमा सफा गर्दैछु।
कीर्तिपुरको पाँगा लाछीमा आएर हाम्रो राजमान दाईसँग चाहिँ आजबाट जुन सरसफाइ कार्यक्रम गरिराखेको छौँ। हाम्रो त्यहाँ त्यता पनि देखाउनु त, हाम्रो त्यहाँ साथीहरूले पनि गरिरहनु भएको छ। यहाँ चाहिँ अस्ति चुनाव प्रचारको कार्यक्रममा हाम्रो मेयर हर्क साम्पाङ पनि आउनुभएको थियो होइन, अनि म्याम पनि आउनुभएको थियो। यसरी हामीले गरिराखेको छौँ है। सुरुवात चाहिँ सबैजनाले आफ्नो ठाउँबाट सुरु गर्नु पर्यो होइन सरसफाइ कार्यक्रम। यहाँको जनताहरूलाई म के भन्न चाहन्छु भने अब लोकतन्त्र हो, चुनावमा हारजित भइहाल्छ। अब राजमान दाईले हार्नुभयो होइन, तर पनि अब जितेको भए अझ कीर्तिपुरमा त्योभन्दा व्यापक काम हुन्थ्यो, काम गरिन्थ्यो, त्यही भन्न चाहन्छु होइन। जिताएको भए भएन तरिकाले। अब तपाईँहरूलाई हामीले के भनेको थियौँ भने तपाईँले हामी जिताए पनि नजिताए पनि कन्टिन्यू काम चाहिँ गरिरहन्छौँ भनेको थियौँ होइन, हो कि होइन म्याम भन्नु त?
हो हजुर।
अनिखेरि अब अस्ति केही दिन चाहिँ हामी त्यतिकै बस्नु पऱ्यो, अलिकता चुनावको कारणले गर्दा हामीले के गर्यौँ।
मलाई यो ठाउँमा हो।
तपाईँ त निरन्तर सफाइ गरिरहनु भएको छ नि है, 365 दिन यहीँ जम्मा गरौँ होइन, आफ्नो ठाउँबाट सुरुवात गरौँ। के सकिन्छ श्रमदान गर्नको निम्ति, सरसफाइ गर्न सकिन्छ कि होइन, गाउँमा ढुङ्गा बोक्न सकिन्छ कि, बाटोघाटो बनाउन सकिन्छ कि, मन्दिर पाटी पौवा सरसफाइ गर्न सकिन्छ कि, एयरपोर्टहरू सार्वजनिक स्थलहरू सरसफाइ गर्न सकिन्छ कि, स्कुलहरू सरसफाइ गर्न सकिन्छ कि होइन। तपाईँले आफ्नो ठाउँबाट सुरुवात गर्नुहोस्। अब अहिले हामीले पनि के भन्छ स्वतन्त्र नागरिक अभियान काठमाडौँ उपत्यकाले पनि हामी हाम्रै के भन्छ राजमान दाईसँग चाहिँ संयोजन गरेर सुरुवात गरेको छौँ होइन। अब यो हामी निरन्तर हुन्छ, प्रत्येक शनिबार हुन्छ। हिजो चाहिँ हामीले साकेला हाम्रो उधौली पर्व परेको कारणले हामीले शनिबार हिजो गर्न सकेनौँ, साकेला पर्व परेको कारणले। आज आइतबार चाहिँ फेरि 7 गते हामीले यसरी गर्दैछौँ होइन। तपाईँहरूले पनि। अनि यहाँ राजमान दाईसँग थोरै कुरा गर्छौँ। दाई हजुर, हजुरसँग चाहिँ थोरै मास्क पनि खोलिदिनु दाई।
नमस्ते।
ल, उहाँ राजमान दाई चाहिँ उहाँ नै हो होइन, जसलाई हामी अस्ति मङ्सिर के भन्छ अस्ति 16 गते जुन चुनाव भइराखेको थियो त्यो चुनावमा उहाँको पराजित भयो। पराजित भए पनि निरन्तर उहाँले काम गरिरहन्छु अनि जितेको भए योभन्दा एकदम ब्लस्टर रूपमा ब्लन्डर रूपमा उहाँले काम गर्छु भन्नुभएको थियो होइन। दाइ अहिले के भइराखेको छ तपाईँको काम?
यो म त निरन्तर यस्तै हो सधैँ चाहिँ। अब 365 बढाएर मेरो टिम छ।
हजुर,
म देश विदेश यो सधैँ रहे, अहिले पनि अब आज पाङ्गा लाछीमा यो चाहिँ तपाईँ र हामी एउटा ग्रुप मिलेर एउटा चाहिँ सन्देशमूलक अबबाट चाहिँ सुरु हुन्छ। कीर्तिपुरमा पनि अब 1000जना सदस्य बनाउने र त्यसले चाहिँ महिनामा एकचोटि चाहिँ ठुलो एउटा हामी चाहिँ निरन्तर गरिरहने, अनि त्यो सदस्यहरूलाई चाहिँ महिनामा एकचोटि चाहिँ सरसफाइ अथवा कुनै चाहिँ यस्तो यहाँ चाहिँ श्रम, यो श्रम यो मजाले यो चाहिँ संसारलाई नै चेन्ज गर्न सकिन्छ।
हजुर हजुर, के गर्न सकिन्छ होइन? भनेको मतलब दाइ छ, हामीले सरसफाइ गर्दाखेरि चाहिँ कस्तो कस्तो ठाउँमा गर्छौँ? पार्टी पौवा, स्कुल अनि पुल कलेज कुन कुन ठाउँमा गर्छौँ?
हामी सार्वजनिक ठाउँ सबै नै यो सार्वजनिक ठाउँहरू
अनि यो सार्वजनिक ठाउँमा सरसफाइहरू गर्दाखेरि चाहिँ जस्तो अवरोधहरू आउने, समस्याहरू आउने, मान्छेले त्यहाँ चाहिँ
अफ भयो हेर्नु त।
समस्याहरू ल्याउने काम चाहिँ गर्छ गर्दैन?
त्यस्तो कसैले गरेर यो किन भन्दाखेरि सबैलाई राम्रो काम हो, सबैलाई चाहिने कार्य भएको कारणले सबैले यसमा चाहिँ खुसी छन् यो ठाउँ चाहिँ, त्यसकारण यसमा चाहिँ कसैको सबैको सहयोग छ।
अब अन्तिममा हाम्रो देश विदेशमा अथवा परदेशमा नेपालमा हेरिरहनु हुने दाजुभाइ दिदीबहिनीलाई कसरी सुरुवात गर्ने, यो काम के गर्ने, कसरी जोडिएर अगाडि बढ्ने, आफ्नो ठाउँमा, आफ्नो घर गाउँमा, आफ्नो सहरमा कसरी समावेश हुने, त्यसको बारेमा बताइदिनु दाइ त्यो आइडिया।
यो कस्तो भन्दाखेरि यो हाम्रो देश संसारमै प्राकृतिक रूपमा सुन्दर देश हो, तर हामी आफ्नो बानीले गर्दा, आफ्नो व्यवहारले गर्दाखेरि थोरै हाम्रो देश समाज चाहिँ धेरै नै फोहोर देखिएको कारणले यसलाई चाहिँ मानवीय फोहोरलाई चाहिँ प्रकृतिले पनि सफा गर्न सकिँदैन। जस्तै प्राकृतिक फोहोरलाई चाहिँ प्रकृतिले आफ्नै चाहिँ सिजन अनुसार चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्छ, तर हाम्रो मानवीय फोहोरलाई चाहिँ हामी प्रकृतिले होइन कि हामी मानवले नै त्यसलाई व्यवस्थापन गर्नुभएको पर्ने कारणले यो मानवीय फोहोर चाहिँ हामी सकेसम्म यो समाजमा कहीँ पनि चाहिँ नफालौँ, आफ्नै गोजीमा राखौँ, जो जहाँ डस्टबिन भेटिन्छ त्यहाँ चाहिँ राख्यो भने एक किसिमको चाहिँ यो चाहिँ राम्रो हुने भएको कारणले यो समाज सफा गर्न अथवा समाजलाई विकास गर्ने भनेको सबभन्दा ठुलो खुट्किलो, पहिलो खुट्किलो भनेको यो समाज सफा हो। त्यसकारण सबैले यसलाई चाहिँ मनन गरौँ, जनप्रतिनिधिहरूले पनि मनन गरौँ, आफ्नो गाउँ, आफ्नो नगर अथवा आफ्नो सहरलाई चाहिँ आफ्नो दायित्व।
उहाँहरूले स्टार्ट गर्दा, सुरुवात गर्दा चाहिँ कसरी गर्ने?
उहाँले पनि एउटा सुरुवात गर्ने हो। उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँहरूको त आफ्नो नियम छ, उहाँले चाहिँ नियमलाई चाहिँ कडाइका साथ लागू गर्यो भने, जनतालाई त्यो नियमलाई चाहिँ लागू गरायो भने यो समाजमा सफा गर्नुपर्ने होइन कि यो तुरुन्तै हुने भएको कारणले यो निकाय राज्यले चाहिँ यसलाई चाहिँ थोरै चाहिँ ध्यान नदिएको कारणले चाहिँ वास्तवमा यस्तो भइरहेको हो।
जस्तो उनीहरूको आफ्नो ठाउँमा मानौ
यदि
भनेपछि जति पनि हाम्रो नेपालभित्रको रहेको हाम्रो नागरिकहरूले, स्वतन्त्र नागरिकहरूले अथवा पार्टीमै भएको व्यक्तिहरूले पनि सार्वजनिक ठाउँमा, कुनै पनि ठाउँमा, स्कुल, पार्टी, पौवा, पुल होइन, बाटो घाटो जस्तो ठाउँमा पनि सरसफाइ कार्यक्रम गर्नु पाउँछ, त्यसमा कुनै अवरोध हुँदैन।
बाटोघाटो जस्तो ठाउँमा पाउँछ मजाले, अवरोध हुँदैन। यो सबैको चाहिँ संसारकै एउटा चाहिँ राम्रो कार्य, सबैलाई मन सन्तुष्टि हुने कार्य भएको कारणले
भनेपछि हाम्रो दर्शक श्रोताहरूले जहाँबाट जसरी सुरुवात गर्दा पनि भयो होइन।
मजाले हुन्छ।
अब यस्तो सामानहरू चाहिँ किन्नु पऱ्यो, कुचोहरू किन्नु पऱ्यो, अब के के किन्नु पऱ्यो, यो पन्जा किन्नु पऱ्यो।
हजुर, त्यो चाहिँ आफै व्यवस्था गरौँ, किन भन्दा यो धेरै ठुलो पनि होइन, यो 100-150 रुपियाँ जानेको एउटा कुचो हो, त्यो आफैले म्यानेज गरे भने राम्रो हुन्छ, कसैको भरमा नपरौँ,
अनि अर्को कुरा गरेर चाहिँ के भन्छु भने पन्जा किन्नुहोस् तपाईँले, त्यतिकै नगर्नुहोस् होइन। कतिवटा एकदम कीटनाशक, एकदम डेन्जर भाइरस छिर्ने पन्जाहरू पनि हुन्छ, ए के भन्छ भाइरसहरू पनि हुन्छ। पन्जा किन्नुहोस् होइन, सस्तो पर्छ पन्जा पनि, एकदमै बट्टामा धेरै रुपियाँ पर्दैन। पन्जा किन्नुहोस्, मास्क किन्नुहोस्, यस्तो कुचोहरू किन्नुहोस्। अनि गाउँघरमा त फरक किसिमको कुचो पनि पाउँछ, त्यो अनुसारले तपाईँले काम गर्नुभयो भने धेरै राम्रो हुन्छ, नयाँ कामको सुरुवात हुन्छ, नयाँ कामको क्रान्ति ल्याउन सकिन्छ होइन। यो चाहिँ तपाईँ हामी सबैले नेपालबाट अहिले भएको जति पनि बेथिति, बेसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण दमन विरुद्धकोमा पनि ठुलो क्रान्ति गरेर अगाडि बढ्न सकिन्छ होइन त?
मजाले मजाले। यो देश हामीले जनताले चाहने हो भने तपाईँको एक वर्षमा 1.5 वर्षमै संसारकै सबभन्दा राम्रो देश पनि बन्छ मजाले।
त्यहाँ पकाउँदैछ रे।
हामीले चाह्यौँ, हामी सबैजना मिल्यौँ, सबैजना
अब हामी एकैछिन यहाँ चाहिँ सफा गरिसकेपछि यो यही ठाउँ हेर्नुहोस् न, कतिको तपाईँको मजाको संसारकै एउटा राम्रो ठाउँ जस्तो बन्यो नि। अहिलेसम्म चाहिँ यो संसारको फोहोर ठाउँ, यो एक यहाँ हामी 15-20 मिनट बढाउँदाखेरि यो संसारकै सबभन्दा राम्रो ठाउँ बन्यो। त्यसकारण यसलाई ठुलो कुरा होइन, यो तुरन्तै चेन्ज गर्न चाहिएन, केही चाहिएन।
ठुलो लगानी पनि चाहिएन होइन, ठुलो लगानी मन चाहियो सबैभन्दा ठुलो कुरा है।
सबभन्दा ठुलो इच्छा छ, इच्छा भयो भने यो सबै हुन्छ।
इच्छा। ल हवस्, thank you.
हस्, धन्यवाद। राजमान ज्यूलाई साथ दिनको लागि
अब मेरो पनि खेपिदिनु पऱ्यो क्या तपाईँले। हेलो साथीहरू,
ए लक्ष्मण, तपाईँले पनि बढाएर।
कीर्तिपुर पाङ्गामा सरसफाइ अभियान चलाइरहेका छौँ।
समाजलाई
ल त हेरियो।